ऋषि धमलाजीको कुराकानी गरेँ, रौतहट 4मा जाँदाखेरि उहाँले सबैलाई अङ्कमाल गरेको, गाला जोडेको होइन, प्रेम देखाएको, तिम्रो साथमा म छु, तिमीसँगै म खाना खान्छु भनेर जो देखाइरहनु भएको छ, यसले साँच्चै नै त्यो जनताको मन जित्ने एउटा प्रेमको त्यो अनुभूति गराउने गर्छ कि गर्दैन?
म तपाईँलाई एउटा उदाहरण दिन्छु ल। म चाहिँ नि जाजरकोट गएको थिएँ कि एकपल्ट, यो कोभिडभन्दा अलिकति अगाडिको कुरा होइन। जाजरकोट गएको अनि त्यहाँ जाँदाखेरि चाहिँ के भयो भन्नुहुन्छ भने त्यहाँको मान्छेहरूसँग यसरी बसेर त्यहाँको लोकल पिपुलहरूसँग हामी कुरा गरिरहेको, कुरा गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने स्थानीय सर्वसाधारणहरू, अनि त्यो हस्पिटल कसले बनाएको? डाक्टर राजीव शाहले बनाएको होइन। त्यो के त्यहाँ झाडा पखाला हुँदाखेरि को आयो? डाक्टर राजीव शाह आयो। औषधि कसले बाँडिरहेछ? डाक्टर राजीव शाहले बाँडिरहेछ। यो डाक्टर राजीव शाह, त्यो स्कुलको खोइ के गर्यो? डाक्टर राजीव शाहले गर्यो होइन। जित्ने को त? शक्ति बस्नेत। हेर्नु है, अनि मैले उहाँहरूलाई सोधेँ, तपाईँहरू भन्न चाहिँ सबै यो पनि राजीव शाहले गर्यो, त्यो पनि राजीव शाहले भनिरहनु भएको छ, तर शक्ति बस्नेतले कसरी जित्नुभयो त? त्योभन्दा अगाडि मैले एउटा प्रश्न गरेँ, तपाईँहरूले भोट चाहिँ कसलाई हाल्नुभयो भनेर सोधेको थिएँ कि शक्ति बस्नेतलाई। अनि उहाँले, अनि तपाईँहरूले यत्रो अरू गर्ने चाहिँ उहाँले भनिरहनु भएको छ, गर्न त अब शक्ति बस्नेतले के के गर्नुभएको थियो होला, तर अनि भोट चाहिँ कसरी उहाँलाई हाल्नुभयो त भनेर भनेको, होइन यस्तो भयो भनेर एकजनाले भन्नुभयो कि के भएछ भने त्यहाँ उहाँहरू खाना बनाए, खाना खाँदै रहेछ होइन। अब राजीव शाह चाहिँ आफ्नो कामसाम गर्ने, के के गर्ने, आफ्नै पानी बोतल सोटलमा पानी सानी लिने, आफू खाँदै हिँड्ने भयो हुनुभयो होइन। अब शक्ति बस्नेतलाई चाहिँ अब हाम्रो यस्तो यस्तो छ, यस्तो पाकिरहेछ, खाना खाने भने त हुन्छ भइहाल्छ नि भनेर बसेर खाना खाइदिनु भएछ उहाँले, हेर्नु है। अनि शक्ति बस्नेतले हाम्रो भान्सामा आएर खाना खायो, हामीले पकाएको खाना, मैले नै पकाएको खाना खायो भन्ने मान्छे भेटेँ कि मैले। हामी यति सानो सानो कुरामा प्रभावित हुन्छौँ होइन। त्यो कनेक्सन भयो नि त उनीहरूलाई, ओहो मेरो भान्सामा आएर खाइदियो शक्ति बस्नेतले होइन, त्यो कारणले उहाँहरूले भोट हाल्नु भएको छ कि।